हाई एभ्रिवान, नमस्ते हजुरहरू सबैजनालाई मेरो आजको मिनी भ्लगमा धेरै धेरै स्वागत छ। मैले चाहिँ दसैँ तिहार पछाडि बिजी बिजी भएर धेरै भिडियोहरू हजुरको माझमा ल्याउन पाएकी थिइनँ। आज चाहिँ मैले सुकेको बोडीको तरकारी बनाउँदैछु। त्यो भिडियो हजुरलाई सेयर गर्दैछु। अब चाहिँ लागौँ है तरकारी बनाउनतिर।
यो चाहिँ मैले आज मकै बोडी, यो बर्खाको सिजनमा हुने मकै बोडी, यसलाई उसनेर सुकाएको बोडी लिएको छु। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको, मिठो भयो होइन। अनि त्यो भएर मैले आज हजुरहरूलाई रेसिपी सेयर गर्दैछु। एकदमै हुने सिजनमा चाहिँ यो नहुने बेसिजनको लागि गरेर राख्ने एकदम मिठो हुँदो रहेछ। यसलाई यसरी लिने अनि यसलाई पहिले भाँच्ने। अब यसलाई चाहिँ यस्तो मसिनो काट्नुपर्छ, काटेर भिजाइदिने अनि यो फुल्छ। मैले चाहिँ यता पानी उमालेर सकेँ अनि मैले अब यसमा यसलाई यसरी हाल्छु। यसलाई 1-1.5 घन्टा यसरी ढाडिनको लागि छोड्नुपर्छ तातो पानीमा। मैले यसलाई भिजाएर राखेको पनि लगभग भयो होला, झन्डै झन्डै 1 घन्टा हुन थाल्यो होला। 1 घन्टा त भएको छैन, तर पनि यत्तिको भएको छ। यो हेर्दा चाहिँ नराम्रो देखे पनि खाँदा चाहिँ मिठो नै हुन्छ। मैले फर्स्ट टाइम ट्राई गरेर बल्ल रेसिपी हजुरहरूलाई सेयर गर्न थालेँ कि। अब यसलाई मैले नितारेर राख्छु। मैले यता आलु पनि काटिसकेँ, 3वटा सानसानो आलु, अनि मैले यसलाई निकालेर सकेँ। कराई पनि बसालेर सकेँ कालो। यता मैले तेल पनि राख, अनि मैले यता प्याज लसुन एउटा खुर्सानी पनि रेडी पारिसकेँ। मैले यता जिरा पनि पड्काएँ अनि यो प्याज लसुन सबै हालिदिएँ। मैले प्याज लसुन हालेर पकाउनु हालिसकेँ। अब चाहिँ मैले यसमा भएको तरकारी लिएर राखेँ, यसलाई मजासँग चलाउनुपर्छ। मैले चाहिँ यसमा अलिक थोरै नुन राखेर चलाउँछु। नुन चाहिँ तपाईँले आफ्नो स्वाद अनुसार कति खानुहुन्छ त्यति राख्न सक्नुहुन्छ है। अब फेरि मैले 5-7 मिनट छोडिदिन्छु। अब चाहिँ यतिको भयो भने मैले यसमा टमाटर हाल्छु। मैले एउटा टमाटर हालेँ। टमाटर हालेर पानी हालेर यसलाई मैले छोडिदिन्छु। यो टमाटर राखेर फेरि मैले चारैतिर यसरी चलाएर फेरि 1-2 मिनट चाहिँ मैले छोप्छु, छोपेर मात्रै पानी हाल्छु। यसमा चाहिँ अब यस्तो डङलङ्ग रस हालिदिने अनि मजासँग यसलाई सुकाउनुपर्छ, पानी सबै सुकाउनुपर्छ है। फेरि छोपेर 10-15 मिनट पकाएर मैले चाहिँ यसमा राख्नको लागि जिरा पिसिसकेँ। मलाई चाहिँ सिलौटोमा एकदमै मजासँग पिनेको जिरा मनपर्छ, यो धुलो जिराहरूभन्दा चाहिँ म यसरी हाल्छु। यसलाई हालेर चारैतिर चलाउँछु। अब चाहिँ मैले सबै मसला हालेर मजासँग चलाउँछु। फेरि पनि अझै 5-7 मिनट लाग्छ, किनकि ताजा फ्रेस बोडीहरू पकाउनुभन्दा यो अब यो सुकाएको चाहिँ अलिकति भिज्न पाक्न अलिकति टाइम चाहिँ लाग्छ। अल्छी मान्ने साथीहरूले चाहिँ नपकाउनु है, एकदमै टाइम लाग्छ क्या पकाउनलाई। खाँदा चाहिँ मैले अस्ति फर्स्ट टाइम खाएको थिएँ, एकदमै मिठो भएको थियो, त्यही भएर मैले नेक्स्ट टाइम पनि ट्राई गर्दैछु अनि तपाईँहरूलाई रेसिपी पनि सेयर गर्दैछु। फाइनल्ली अब चाहिँ मेरो बोडीको तरकारी पाकेर रेडी भइसक्यो। अलिकति मैले चाहिँ यसलाई यस्तो यस्तो गराएको छु। अहिले मैले यसलाई कोरेको छु कि यस्तो साह्रो नहोस् भन्नको लागि हो। मैले चाहिँ यस्तो हेर्दाखेरि लुक्समा चाहिँ राम्रो नदेखिए पनि खाँदा चाहिँ एकदमै टेस्टी मिठो हुन्छ। हजुरहरू पनि ट्राई गरेर हेर्नुहोस् है। एकपटक हेर्नु त वाउ लाग्दछ।
आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हजुरहरूले पनि पुरा ट्राई गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। हजुरहरूको एक लाइक पनि मेरो लागि एकदमै महत्त्वपूर्ण हुनेछ।